कोरियन भाषा परीक्षाको तयारीमा बस्नुभएका तमाम कोरियन भाषा पारखी विद्यार्थीहरूलाई इपिएस टपिक परीक्षाको मोडल सेट 52.1 ल्याएर यहाँ समक्ष उपस्थित भइसकेको छु। रिभाइज्ड क्वेसन सल्युसन सेट पूर्ण रहेको छ। आज हाम्रो 52.1 रहेको छ र एकदमै महत्त्वपूर्ण खालको सेट हुनेछ। अबको केही समय हामी सँगै रहनुहोला। क्वेसन नम्बर 1 देखि 4 मा 다음 그림을 보고 알맞은 단어나 문장을 고르십시오 भनेको छ। चित्र दिन्छ, चित्रमा चाहिँ चारवटा अप्सन छन्, एउटा चित्र छ, त्यो चित्रले के गरिरहेको छ भन्ने कुरा अप्सनबाट छान्नुपर्ने अवस्था छ। यहाँनिर एउटा चित्र छ, हेरौँ त। एकजना केटीले यहाँनिर एउटा बाटामा चाहिँ भाँडा राखेको छ अनि यो फिस पनि देखिरहेछ है, फिस पनि देखिरहेछ, बाटामा भाँडाहरू पनि देखिरहेछ भने चाहिँ उसले पक्कै पनि के गर्दैछ होला त, भाँडा धोइरहेको अवस्था छ होला। यो भाँडा धुने कामलाई के भन्छ त, सलगजी भन्ने गर्दछ। ल, सलगजी लेखेको कुरा यहाँ टक्क छानिहालौँ। एक नम्बरमा पाल्लेरुल हागो सुम्दा भनेको छ। पाल्लेरुल हादा भने कपडा पखाल्नु अथवा कपडा धुनु। अनि दुईमा चाहिँ सलगजीरुल हागो सुम्दा भन्छ। सलगजी भनेको चाहिँ भाँडा धुने काम। ठ्याक्क सही जवाब के हो त यसको, सलगजी नै भयो। त्यस पछाडि मोग्योकुल हागो सुम्दा भन्छ। मोग्योक भनेको चाहिँ नुहाउने कामलाई भन्ने गर्छ, नुहाइरहेको छ भन्ने। अर्को चाहिँ याछेरुल सिक्को सुम्दा भन्छ। याछेरुल सित्ता भनेको साग तरकारी पखाल्नु। अब सित्ता भनेको चाहिँ पखाल्ने हो। धेरैजसो ठाउँमा चाहिँ सित्ताको प्रयोग चाहिँ गरिन्न, जस्तै अब हातमुख पखाल्नलाई सित्ता भन्ने, त्यसै गरी साग तरकारी पखाल्नलाई सित्ता भन्ने गर्छ। भाँडा पखाल्नलाई चाहिँ अब सलगजी भन्ने गर्छ। ल, एक नम्बरको त्यो भयो। अनि दुई नम्बरमा चाहिँ अब यतापट्टि झुक्क्याउने खालको प्रश्न रहेको छ है। हेरौँ त चित्रले के गर्दैछ। चित्रमा के दिएको छ भनेपछि एकजना मान्छेले चाहिँ यो लगेज छ अथवा झोला छ, उसको सामान छ, सामान लगेजभित्र हात हालिरहेको छ भनेपछि सामानलाई प्याक गर्दैछ भन्ने कुरा बुझ्नु पर्यो है। सामानलाई टक्क मिलाएर चाहिँ राखेको छ। अनि यस्तै चित्र एउटा सामानलाई फुकालिरहेको छ भन्ने पनि लाग्छ, के अरे झोलालाई फुकालिरहेको छ भन्ने अर्थ पनि लाग्छ। त्यसको लागि चाहिँ हामीले के हेर्नुपर्छ भनेपछि यो हात बाहिर राखेको अनि सामान चाहिँ यता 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 छरबस्तु भएको अवस्था हेर्नुपर्ने हुन्छ है। अहिले चाहिँ सामानलाई झोलामा राख्दैछ अथवा प्याक गरिरहेको छ भन्ने हो त्यो चित्रको अर्थ। अनि यसमा के लेखेको छ हेरौँ, छिमुल सागो इसिम्दा। छिमुल सादा भनेको चाहिँ सामान प्याक गर्नु भनेको छिमुल सागो इसिम्दा। अनि अर्को छ छिमुल साखो इसिम्दा भन्छ। साखो इत्ता साथाबाट बनेको छ। यो साथा भनेको चाहिँ के भनेपछि थुपारो लाउनु, ल थुपार्नु भनौँ। अनि यो सादा भने चाहिँ सादा भनेको प्याक गर्नु, सस्तो पनि भन्छ अनि प्याक गर्नु पनि हुन्छ। सस्तो भनेपछि विशेषण भयो होइन, प्याक गर्नु भनेपछि क्रिया भयो। यसको दुईवटा अर्थ हुन्छ, एउटा क्रिया अर्को चाहिँ विशेषण। ल, र छिमुल ओम्गीगो इसिम्दा, ओम्गिदा भने चाहिँ यता सार्ने चलाउने भनेको, फरीगो इसिम्दा भन्छ सामान चाहिँ फालिरहेको छ भन्ने कुरा भएन। यसको सही जवाब नम्बर 1। ल, त्यसै गरी नम्बर 3 मा लागौँ हामी। एकजना लोग्ने मान्छेले चाहिँ यतापट्टि ल धानको बाला देखिरहेको छ, धान काट्दैछ। तिनवटा टक्क टक्क झुप्पा पनि छन्, एक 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 तिनवटा दुईवटा झुप्पा काटिसकेको छ, एउटा झुप्पा चाहिँ काटिरहेको छ भने चाहिँ धान काट्नुलाई के भन्छ हेरौँ है। धानलाई फ्य भन्ने गर्दछ। ल, फुरुल फेगो इसिम्दा, फुल भने चाहिँ सुफुल भन्ने सुन्नु भएको छ, सुफुल। यो सुफुल भनेको चाहिँ झाडी हो है। अनि फुल मात्रै छ भनेपछि घाँस। यो सुफुल भनेपछि अब पानीमा भएको झाडी, जस्तै अब पानीमा एकदमै भनौँ न पानी जस्तै खोला छ, खोलामा चाहिँ टन्न झाडहरू घाँसहरू हुने गर्छ, त्यसलाई चाहिँ हामी सुफुल भन्छौँ। नर्मली फुल भनेको चाहिँ घाँसलाई भन्ने गर्छ। फुरुल फेगो सुन्दा घाँस काट्नु, फुरुल फेदा, फे भनेको चाहिँ काट्ने है, फेदा भनेको चाहिँ काट्ने हो। यो कस्तो काट्नु भनेपछि ठाडो भाग, जस्तै रुखको कुरा गर्दाखेरि चाहिँ रुख उभिएको अवस्थामा छ, जस्तै रुख ठाडो रुख छ, नढलेको रुख छ भनेपछि सिधा रुखलाई काट्ने कामलाई फेदा भन्ने। जस्तै धानको बोटा काट्नु, धान काट्नु, घाँस काट्नु, धान काट्नु अक्सर धान काट्नु भन्दा धान गहुँ काट्ने फेदा भन्ने गर्छ, किनभने त्यो अब जमिनमा चाहिँ उगेको हुन्छ, यस्तो उगेको चिजलाई काट्ने चाहिँ फेदा भन्ने गर्छ। त्यसै गरी औँला काट्नुलाई पनि फेदा भन्छ है। दुई तिनवटा फाल्तु कि उगेको भन्दा पनि अलिकति फरक सन्दर्भ पनि परेको, जस्तै औँला काट्नुलाई पनि फेदा भन्ने गर्छ। अनि त्यसै गरी रुखहरू काट्नु, त्यसै गरी घाँस काट्नु, धान काट्नु, यसलाई चाहिँ हामी के भन्छौँ त? फेदा भन्ने गर्छौँ। अनि त्यसै गरी यो हेरौँ त, फ्यरुल फेगो इस्सुम्दा, फ्य काटिरहेको छ, धान काटिरहेको छ भन्छ। यो फुल छाप्ता भने चाहिँ समात्ने भन्ने कुरा गरेको छ है, समात्ने हो। त्यो समात्नु भन्दा पनि काट्नुतिर बढी त्यसले चाहिँ अब काटिरहेको छ, त्यो समात्नु भन्दा पनि काटिरहेको छ। यो गलत जवाब भयो, यो पनि गलत जवाब हो। फुल चाहिँ होइन, त्यो सबभन्दा पहिला फुल होइन। अनि त्यस पछाडि छाप्ता पनि होइन, त्यो समात्नु भन्दा पनि काट्ने कुरा हो। अनि फ्यरुल फेगो इस्सुम्दा भन्छ, फ्य चाहिँ काटिरहेको छ, सही जवाब चाहिँ यो भयो। अनि फ्यरुल सिमगो इत्ता, त्यो सिम्दा भने के त नि? रोप्नु भनेको है, रोपिरहेको छ भन्ने, त्यो रोपिरहेको काटिरहेको छ, त्यहाँ हेरौँ मजाले बुझिन्छ। अब हामी लागौँ चित्र नम्बर 4 मा। एउटा यहाँनिर चित्र दिएको छ, हेरौँ त। यो चित्र मजाले हेर्ने, चित्र एउटा गाडीको चित्र छ है, पछाडिपट्टि यो सानो ट्रली जस्तो देखिरहेछौँ हामी, यो बाक्स जस्तो देखिरहेछौँ, अनि यो चाहिँ गाडी भयो। अनि यतापट्टि चाहिँ यो हेरौँ, हुलाकको लोगो हो त्यो, हुलाकको लोगो दुईटा त्रिभुज छन्, यसो ठाडो तल त्रिभुज, अनि एउटा त्रिभुज यता छ, एउटा त्रिभुज यता नेपालको झन्डा जस्तै त्रिभुज छ यहाँनिर, दुईटा त्रिभुज मिलेर एउटा नेपालको झन्डा जस्तै बनेको छ। यस्तो यस्तो खालको लोगोलाई चाहिँ हामी हुलाकको लोगो भनेर भन्छौँ। यो गाडी चाहिँ अब हुलाकसँग रिलेटेड गाडी भयो भने चाहिँ पक्कै पनि यो गाडीले के गर्छ होला त? पार्सल गर्छ होला, सामानलाई चाहिँ ओसार पसार गर्छ होला। यो हुलाकै गाडीलाई चाहिँ हामी, यो हुलाकै गाडी हो, हुलाकै गाडीलाई के भन्छौँ यहाँ हेरौँ। त्यो गाडीको नाम चाहिँ के त पहिला त्यो बुझ्नु पर्यो। त्यो गाडीको नाम चाहिँ हुलाकी गाडी हो, हुलाकको गाडी हो। हुलाकको गाडीलाई कोरियन भाषामा के भन्छ? उफ्यन्छा भन्ने गर्छ। एक नम्बरमा ख्यङछाल छा भन्छ, ख्यङछाल छा पुलिसको गाडी हो। अनि त्यसै गरी यो सुङ्गाप्छा भने चाहिँ यात्रु बोक्ने गाडीले भन्ने गर्छ। अनि त्यसै गरी सुङयोङछा भन्छ। यो सुङयोङछा भनेको चाहिँ अब निजी गाडीलाई भन्ने, आफ्नो प्राइभेट गाडीहरू। उफ्यन्छा भनेको चाहिँ हुलाकको गाडी। यो चाहिँ सही जवाब भयो। ल, 4 नम्बर चाहिँ यसको सही जवाब हुन्छ। अब लागौँ हामी क्वेसन नम्बर 5। 5 र 6 मा चाहिँ तामजोङ मिचुलछिन फुने मान्नन मुन्जागल खोरोसिप्सी भन्ने कुरा गरेको छ। अन्डरलाइन कोरेको भागमा चाहिँ सही जवाब छान्न भन्छ है। यहाँ चाहिँ मिचुल दिएको छ। अब 1 नम्बरमा के भन्छ त? मादेरो फुनुल पुर्यायो। अब यो अन्डरलाइन कोरेको भागले चाहिँ त्यो वाक्यमा सही छाप छोड्छ कि छोड्दैन त्यो हेर्नुपर्छ हामीले। यो अन्डरलाइन कोरेको भागले चाहिँ यो वाक्यसँग मेल खाएको छ कि छैन। अक्सर गरी क्रियामा चाहिँ क्रिया र तपाईँको प्रिपोजिसन अथवा उतापट्टि पार्टिकलमा बढी अन्डरलाइन आउने गर्छ। अन्डरलाइन त्यही अब त्यतातिर बढी लागेको देखिन्छ किताब हेर्दाखेरि। क्रियामा अथवा ग्रामर भनौँ, मेन कुरा ग्रामर पनि हो। मादेरो फुनुल पुर्यायो, पुर्यासयो भन्छ। यो पुरिदाबाट पुर्यासयो भनेको चाहिँ के हो त? पुरिदा भने, पुरिदा भनेको चाहिँ स्प्रे गर्नु अथवा छर्कनु भनेको है। पुरिदा भनेको चाहिँ छर्कनु। छर्कने काम चाहिँ यो मादेले गर्ने हो त। अनि त्यो पनि फुन भन्छ। फुन भनेको चाहिँ जरा र माटोको ढिस्का अथवा एउटा रुखको यस्तो खालको जरा कि जसमा चाहिँ माटो सहित होस्। यो तल्लो भागको पुरै माटोले, रुखले चाहिँ, रुखको जराहरूले माटो समाएको जो पुरा समग्र भाग छ जरासहितको माटो, त्यो खालको ढिस्कोला अथवा त्यो खालको जराहरूलाई चाहिँ हामी फुन भन्ने गर्छौँ। अब बोरीले चाहिँ त्यो जराहरूलाई के गर्नुपर्छ, उतापट्टि पढाएको छौँ होला हामीले, सालिम छाउनु पढाएको छौँ होला, सालिम छाउनु भन्ने पाठ छ हाम्रो, पाठ 51 50 51 तिरको। अनि त्यसमा चाहिँ फुनुल खाम्दा भन्ने पढ्नुपर्छ हामीले। फुनलाई चाहिँ खाम्दा गर्ने त बेड्ने, लपेट्ने, त्यो मादेले चाहिँ लपेट्ने गर्छ। पहिले त्यसलाई चाहिँ खुल्ची गरिन्छ, खन्ने काम गरिन्छ। अनि खनिसके पछाडि त्यसमा जरामा भएको जो माटो छ त्यो माटो तल नखसोस् भन्ने उद्देश्य त्यसलाई लपेट्ने, बोरीले चाहिँ मजाले लपेट्ने, अनि ब्यान्डेडले चाहिँ बाँध्ने हो। अनि त्यसलाई चाहिँ अर्को ठाउँमा लगेर रिप्लान्ट गर्नुपर्ने हुन्छ। यो पुर्यासयो भने छर्किए भन्ने कुरा गलत भयो। यसमा चाहिँ खामासयो भन्ने हुनुपर्ने नि, खाम्दाबाट खामासयो भन्ने हुनुपर्ने, यस्तो भइदिएको अवस्थामा सही हुन्थ्यो। अनि खुल्छाकी र खुल्छाकी भने चाहिँ भ्याकु अथवा एक्साभेटरलाई भन्ने, ताङुल फासयो यसको कामै जमिन खन्ने हो भनेपछि सही जवाब भयो यो, यसमा गलत छैन, सही छ। अनि खाजिरुल फेन्दुरो छाल्ला सयो, खाजी भने चाहिँ हाँगालाई भन्ने, फेन्दुरो, फेन्दु भने चाहिँ त्यो ब्यान्डेड र पट्टीलाई भन्ने, टेपलाई भन्ने, छाल्ला सयो भन्छ, काटे भन्छ। अब यो ब्यान्डेडलाई चाहिँ खाजी काट्ने हो त, ब्यान्डेडले खाजीलाई काट्ने होइन, ब्यान्डेडले चाहिँ खाजीलाई के गर्ने हो त, बाँध्ने काम गर्छ नि, अथवा मुख सयो भन्ने अथवा खामा सयो भन्ने।
ब्यान्डेड बाँध्ने काम गर्छ, बेर्ने काम गर्छ, या त खाम्दा भन्ने या त मुक्ता भन्ने। यो छाल्ला चाहिँ गलत भयो। अनि यहाँ चाहिँ फलमुखान नामुए खाजिरुल ख्यासयो भन्छ। फलमुखान नामु भने चाहिँ फडानी अथवा कटानी गरेको काठ अथवा रुखलाई भन्ने, ढलाएको अथवा कटानी गरेको रुखलाई, रुखका खाजी चाहिँ हाँगालाई चाहिँ के गरे त अब ख्यासयो भन्छ। ख्यदा भने चाहिँ अन गर्नु, विद्युतीय उपकरण जस्तै पङ्खा अन गर्नु, टिभी अन गर्नु, कम्प्युटर अन गर्नु। यो ख्यासयो भन्छ, ख्यासयो चाहिँ गलत छ। यसमा के हुनु पर्ला त भनौँ त ल। ढलाएको रुखको चाहिँ हाँगालाई के गरे त खाजिरुल छिदा भन्ने पढाएको छौँ नि, खाजिरुल छिदा भने चाहिँ हाँगालाई छेक्ने काम अथवा हाँगा काट्ने कामलाई भन्ने गर्छ। छ्यासयो हुनु पर्यो यहाँनिर, खाजिरुल छ्यासयो हाँगा काटे भन्ने हो। ल छिदा भने हाँगा काट्नुलाई पनि भन्छ। त्यसै गरी 6 नम्बरमा यहाँ पनि एउटा अन्डरलाइन गरेको भागको चित्र के अरे क्वेसन दिएको छ। के भन्छ त आन्जनल उहे स्वास्थ्यको लागि अथवा सुरक्षाको लागि, एउटा सेफ्टीको लागि, सुरक्षाको लागि सुछिकुल छिकिसेय नियमको पालना गर्नुलाई सुछिकुल छिखिदा भन्ने गर्छ है। सुछिकुल छिखिदा, ख्युछिकुल चुन्सु हादा भन्छ। ख्युछिकुल छिखिदा, सुछिक र ख्युछिक भनेको चाहिँ नियमलाई भन्ने गर्छ। चुन्सु हादा पनि भन्छ, नियमित पालना गर्नु। अनि त्यसै छिखिदा, छिखिदा भने पनि पालना गर्नु। सुरक्षाको लागि एकदम सही जवाब, सुरक्षाको लागि चाहिँ नियमहरू पालना गर्नुपर्छ भन्छ, सही जवाब छ। अनि अर्को छ सोमी सिंहाम्यान हल्लागुल्ला चाहिँ यदि कडा भयो भने खुइमागेरुल ख्यसै हो, ख्यदा भने चाहिँ अन गर्नु, खिमागे अन गर्नुहोस् भन्छ। यसमा खिमागेरुल किसै हुनुपर्ने, खिमागेरुल किदा भन्ने हुन्छ नि, गलत जवाब भयो यो। अनि इसाङ्गी सुम्यन कुनै अनौठो अथवा गडबडी भयो भने खिगेरुल अथवा गडबडी छ भनेपछि कुनै त्यस्तो अनौठोपना छ, कुनै अब भनौँ न इसाङ छ भनेपछि समथिङ सोचेको भन्दा फरक छ भनेपछि इसाङ भने भन्दा बढी पनि हो, जस्तो नर्मली हुनु पऱ्यो त्योभन्दा चाहिँ अबनर्मल छ भनेपछि अथवा अनौठो खालको यदि देखियो भने अथवा त्यहाँ छ भने खिगेरुल मेसिनलाई चाहिँ येबाङ हाँसयो मेसिनलाई चाहिँ रोकथाम गर्नुहोस् भन्छ। येबाङ हादा भने चाहिँ रोकथाम गर्नु, येबाङ हादा भनेको रोकथाम गर्नु। अथवा मेसिनलाई रोकथाम गर्ने भन्ने कुरा गलत छ है। मेसिनलाई के गर्नु पर्ला त अब मेसिनलाई चाहिँ छुङदान गर्नु पर्ला, रोक्नु पर्ला, मेसिनलाई बन्द गर्नु पर्ला, कुसै होला छुङदान आशय त्यो कामलाई चाहिँ रोक्नु पर्ला, मेसिनलाई चाहिँ रोक्नु पर्ला भनेपछि अब यो चाहिँ एबाङ हादा भने चाहिँ अब त्यो जस्तै अब रोग लाग्न नदिनु, रोग लाग्नुबाट बचाउनु, दुर्घटना हुनुबाट बचाउनु, त्यस्तो कामलाई चाहिँ हामी बचाउने भन्ने हो, रोकथाम भन्ने हो। यो चाहिँ अब मेसिनलाई रोकथाम गर्नु, मेसिनलाई स्टप गर्नु भन्ने अर्थमा आएको हुनाले चाहिँ यो गलत छ। यसको सट्टा चाहिँ छुङदान हाँसयो अथवा कुसयो भन्ने हुनुपर्ने हो। छागप छने, छागप छने वाङ्गी छाङछिरुल छाक्युङ हाँसयो। वाङ्गीको चाहिँ छाङछि भन्छ। छाङछि भने के त नि टुल्सलाई भन्ने हो, औजार अथवा उपकरणलाई भन्ने गर्छ। उपकरणलाई भनौँ ठ्याक्क अर्को भनेपछि अब कस्ता खालको उपकरण चाहिए त यहाँनिर? अब वाङ्गीका उपकरणहरू चाहिए। वाङ्गीका उपकरण भनेपछि जस्तै अब भेन्टिलेसन बनाउने उपकरणहरू, जस्तै भित्रको हावा बाहिर फाल्ने, बाहिरको हावा भित्र ल्याउने, हावा ओहोर दोहोर गर्ने खालको उपकरणहरू, जस्तै वाङफुङ्गीहरू भए, भेन्टिलेटर फ्यान अथवा भेन्टिलेसन फ्यान, त्यस्ता खालका पङ्खाहरूलाई अथवा त्यो उपकरणहरूले चाहिँ के गर्नुहोस् त अब छाक्युङ हाँसयो भन्छ। छाक्युङ हादा भने प्रयोग गर्नु हो। छाक्युङ हादा भनेको प्रयोग गर्नु, जस्तै सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुलाई भन्ने गर्छ अक्सर गरी छाक्युङ हादा। आन्जन मोह, आन्जन छाङ्गाप, त्यसै गरी आन्जन भोग, यी कुराहरूलाई छाक्युङ हादा भन्ने गर्छ, लगाउनुलाई भन्ने गर्छ अथवा प्रयोग गर्नुलाई भन्ने गर्छ। छाङछिरुल के होला त यसमा? अब खसै होला नि हैन, अन गर्नुहोस् अथवा थोल्लिसै हो, घुमाउनुहोस्, चलाउनुहोस् भन्ने होला नि। ल त्यो गलत जवाब। यसको सही जवाब त अघि नै भनिसकेँ मैले, 1 नम्बरको हुन्छ। सुछिकुल छिकिसयो भने चाहिँ सही जवाब चाहिँ 1 नम्बर हुन्छ है। ल अब लागौँ हामी क्वेसन नम्बर 7 मा, एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ, हेरौँ त। ल पहिले चाहिँ हामी प्रश्न हेरौँ यहाँनिर, त्यसपछि त्यसको अप्सनहरू हेरौँ। ल के भन्छ त 7 मा? थाम आन्ने मुने थेहाङ सल्म्यङरो खाजाङाल माजुन गर्छु अथवा मुनजाङ्गल कुरो सिक्छु। तलको यो आन्नेमुनको बारेमा चाहिँ सबैभन्दा मिल्ने वाक्य चाहिँ छान भन्ने कुरा गरेको छ। एकछिन पढौँ त त्यसलाई। वाजे एबाङको बारेमा दिएको छ है।
आग लागि रोकथामको बारेमा दिएको छ। ल, वाजे येबाङ ख्योक आन्ने भन्ने कुरा गरेको छ है। वाजे येबाङ भनेको चाहिँ आग लागि हुन नदिनु अथवा आग लाग्नबाट रोक्नु भनेको। येबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु भन्ने हुन्छ। लाग्न नदिने गरी रोकथाम गर्नु येबाङ हादा भन्ने। अर्को चाहिँ फाङ्जी हादा पनि हुन्छ है। फाङ्जी हादा यो चाहिँ अब नियन्त्रण गर्नु भनेको, कन्ट्रोल गर्नु भनेको, थप हुन नदिनु भनेको, थप हुनबाट रोक्ने। फाङ्जी भनेको चाहिँ फाङ्जी हादा भनेको नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु, आफ्नो कुनै त्यस्तो भनौँ न, यो अक्सर गरी नेगेटिभ कुरातिर बढी लाग्छ, जस्तै कुनै दुर्घटना भइरहेछ, कुनै रोग सङ्क्रमण भइरहेछ अथवा कुनै आगलागी भइरहेको छ, दुर्घटना हुँदैछ भनेपछि त्यसलाई चाहिँ जस्तै आगलागी भएको छ भने धेरै जसो नोक्सान भइसकेको छ, त्योभन्दा थप नोक्सान हुन नदिने। यसको मतलब चाहिँ अब गोली चलाउनु चाहिँ होइन क्यारे, होइन? जेनजीको आन्दोलनको कुरा गर्दाखेरि चाहिँ अब आगलागी भएको थियो, थप आगलागी रोक्नुको लागि चाहिँ गोली चलाए बिचराहरूले, अनि लास्टमा झन् पुरै साफ गरिदियो। अब त्यो फाङ्जी हादा भनेको चाहिँ रोकथाम गर्नु, त्यो रोकथाम गर्ने तरिकाहरू पनि त हुन्छ नि, होइन? अब येबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु, त्यो पनि रोक्नु भयो होइन, लाग्न नदिने गरी रोक्नु। जस्तै अब त्यही कुरा गर्दाखेरि चाहिँ आन्दोलन हुनै नदिने गरी कुनै सरकारले चाहिँ ठोस निर्णय ल्याउनु, ठोस कार्यान्वयन गर्नु, ठोस नीति नियम चाहिँ ल्याएर चाहिँ आन्दोलनको जे छ त्यो माग चाहिँ त्यही बेला पुरा गरिदिएको भए चाहिँ अब त्यो के हुन्थ्यो त, येबाङ हुने थियो। अब भइदियो कि फाङ्जी भइदियो। फाङ्जी पनि कस्तो कस्तो फाङ्जी भयो, कस्तो फाङ्जी भयो। वाजे येबाङ ख्युक हान्ने आग लागि रोकथाम गर्ने तालिमसँग सम्बन्धित कुनै जानकारी छ? 안녕하세요, नमस्ते। 다음 주에 화재 예방 교육이 실시될 예정입니다 भन्छ। अर्को हप्तामा चाहिँ आग लागि रोकथाम गर्ने तालिमको सिलसिथेल योजङ भने चाहिँ लागू हुने योजना अथवा प्लान छ, अथवा अर्को हप्ता चाहिँ हाम्रो आग लागि रोकथामको तालिम छ, जो तालिम छ त्यो तालिमको चाहिँ तालिम लागू हुने चाहिँ एउटा प्लान गरेका छौँ हामीले। सिनिप सावन एउटा नयाँ आएका कर्मचारीहरूलाई यरबुन तपाईँ चाहिँ सबै यरबुन के छन् जति पनि नयाँ आएका कर्मचारीहरू छन् तपाईँहरूलाई चाहिँ अनिवार्य रूपमा फान्दैसी अनिवार्य रूपमा चाहिँ छामसक हे जुसिकी फाराम्दा दायाँ छ। अनिवार्य रूपमा छामसक हे जुसिकी फाराम्दा, छामसक आधा भने चाहिँ सहभागिता जनाउनु, छामसक हे जुसिकी फाराम्दा भन्छ भने चाहिँ सहभागी भइदिनु हुनु चाहिँ कामना गर्छु अथवा अनुरोध गर्दछु भनेको यो फाराम्दा भन्छ भिएसटीमा लाग्ने गर्छ। सिकी फारादा यसको मतलब चाहिँ नु हुन अनुरोध गर्नु, नु अनुरोध, नु हुन अनुरोध गर्नु अथवा नहुन अनुरोध गर्नु। शान्त बस्न हुन अनुरोध गर्दछु, अनिवार्य रूपमा चाहिँ सहभागी हुन अनुरोध गर्दछु, त्यही हो अनुरोध गर्ने कुरा भयो। अब यहाँ चाहिँ इल्सी दिएको छ, मिति छ 9 महिना 23 गते, वल भनेको चाहिँ सोमबारलाई भनेको है। बिहान 10 देखि 11 1 घन्टे तालिम रहेछ, 9 महिना 23 गते तालिम छ, त्यो पनि सोमबारमा। छाङको स्थान छ तपाईँको वेबिसिल भन्छ, यो मिटिङ कक्षलाई भनेको हो, मिटिङ हललाई भन्ने। त्यो दुई तला अफिसको अगाडिपट्टि छ, दोस्रो तलामा चाहिँ अफिसको अगाडिपट्टि भएको मिटिङ हलमा चाहिँ यो अब वाजे खेउक तालिम हुने गर्छ, के अरे वाजे येबाङको तालिम हुने गर्छ। थेसाङ लक्षित कसलाई गरेको छ त नि, स्निप साउनलाई लक्षित गरेको छ, लास्टमा धन्यवाद भनेको छ। ओके ल अब चाहिँ हामी यतातिर लागौँ। वाजे येबाङ खेउकुल छुमारे इस्तिमदा, छुमालमा छ त त्यहाँ, वरिलमा भनेको छ, छुमालमा छैन, वरिलमा छ अथवा शनिबार सोमबारमा छ भनौँ न। वाजे येबाङ खेउकुन सिभिल के अरे सरी है यरान्सी, अब सिभिल इल भनेपछि 11 गते हुने गरी यरान्सी भन्छ, 11 बजे चाहिँ सिजाक खाम्ने दास या सिजाक चाहिँ 11 गते 11 बजे हुन्छ भन्छ। अब 11 बजे चाहिँ सिजाक नभइकन 11 बजे समापन हुने हो, 10 बजे हो सुरु हुने, त्यहाँ हेर्नु होला। अनि सिनिप सावनुन खेगुल थुज्जी आनादो थेम्दा, सिनिप सावनले चाहिँ तालिम चाहिँ अब थुत्ता भने खेगुल थुत्ता भनेको तालिम लिनु, अनि त्यसै गरी सुवापुल थुत्ता पनि भन्ने गर्छ है।
सुअपुल थुत्ता पनि तालिम लिनुहुन्छ, त्यसै गरी ख्योगुल थुत्ता पनि तालिम लिनुहुने गर्छ। यो पनि थुत्ता भनेपछि सबै कुरा सुन्नु मात्रै नभइकन तालिम लिनु अनि क्लास लिनु, जस्तै अब सुअपुल थुत्ता भने कक्षा लिनु, कक्षा पढ्नु भनेको, ख्योगुल थुत्ता भने त्यो पनि क्लास हो नि त, एक खालको तालिमको क्लास हो, त्यो क्लास पढ्नु अथवा तालिम लिनु भन्ने हो थुत्ता भनेको। अनि थुच्ची आनन्द थेम्दा, अब नयाँ आएका कर्मचारी अथवा कामदारहरू चाहिँ त्यो तालिम नलिँदा नि हुन्छ भन्छ। लक्षित चाहिँ थेसाङ तिनीहरूलाई नै गरेको छ नि होइन, थेसाङ भने लक्ष्य अथवा टार्गेट गरेको हो, टार्गेट कसलाई गरेको छ सिनिप साउनलाई गरेको छ भनेपछि यो चाहिँ गलत जवाब भयो। चारमा के छ त इछुङ दुई तलाको चाहिँ वेबसिरेस वा चाहिँ एबाङ ख्योगुल हाम्निता, अब दोस्रो तलामा चाहिँ वेबसिलमा यो भाषाको तालिम चाहिँ गर्छ भन्छ। सही जवाब चाहिँ के भयो त यसको 4 नम्बर अप्सन चाहिँ सही भयो। ल दोस्रो तलामै छ, त्यो पनि अफिसको अगाडिपट्टि भएको भैबेसिलमा छ भन्ने कुरा दिएको छ। कुल मिलाएर चाहिँ दोस्रो तलामा छ। आठमा के छ थामकुलिगो नेउङ्गा खातन गसल खुर्सी, यो विषयसँग उस्तै कुरा छैन, यो पनि छ त्यस्तै। हेरौँ त दुईवटा, यो पनि एकदमै इम्पोर्टेन्ट खालको चित्र छ। यसमा के छ हाङ्गुका नुङ्रेक सियम इपिएस टपिक सियम खुक्का छुङगुक भनेको छ। यो हाङ्गुका नुङ्रेक सियम भने चाहिँ कोरियन भाषा दक्षताको परीक्षालाई भनेको। सियम खुक्का भने चाहिँ अब सियम खुक्का परीक्षाको देश भयो, चाइना भयो, चाइनाबाट पनि कोरियामा इपिएस टपिक परीक्षा हुन्छ, त्यहाँबाट पनि कोरिया आउने गर्छन् है। धेरै कम मात्रामा आउँछन् तर चाहिँ आउन हरेक वर्ष आउँछन्। इछन इसिप सा न्यन्दो 2024 सालमा पनि इपिएस टपिक येजङ थेय इसिमदा, एजङ छ, यसको नि योजना छ, 2024 सालमा पनि इपिएस टपिक हुने योजना छ भन्न खोजेको। उङ्सिरुल हुइमाङ हासिन, उङ्सिरुल हुइमाङ हाता भने चाहिँ यो उङ्सी भने चाहिँ परीक्षामा समावेश हुने कामलाई भन्ने गर्छ है। उङ्सी भने चाहिँ कुनै पनि भनौँ न यस्तो कम्पिटिसनमा परीक्षामा समावेश हुनु, जस्तै इन्टरभ्यूमा समावेश हुने, एउटा परीक्षामा चाहिँ परीक्षा दिन चाहने भन्ने कुरा हो। यो चाहना चाहिँ यो हुइमाङ भन्ने छ। यो परीक्षामा समावेश हुन चाहने बुन्दुरन मान्छेहरूले चाहिँ आरे इल्छङ छामगो हासिगी फारमदिँदा, तलको चाहिँ इल्छङलाई चाहिँ अब यो तलको कार्यतालिका अथवा भनौँ त्यो समय तालिका छ, त्यही हिसाबले चाहिँ छामको हाँसी छामको हाता सहभागिता जनाउनु भयो, सहभागिता जनाउनुहुन्छ अनुरोध गर्दछु भन्ने कुरा गरेको छ। यो समय तालिका अनुसार चाहिँ सहभागिता जनाउनु पर्ने हुन्छ। समय तालिका दिएको छ यहाँ। छप्सु खिगान भन्छ, छप्सु खिगान, छप्सु गर्ने खिगान 2024 साल 9 महिना 13 गते, त्यो पनि खुमियो दर्ता गर्ने समय हो, छप्सु हुने दर्ता हो। यो दर्ता गर्ने अवधि चाहिँ 9 महिना 13 गते शुक्रबारदेखि 9 महिना 15 गते आइतबारसम्म छ, भनेपछि 3 दिनको अवधि छ, 3 डेज। अनि सिहम खोङ्गोइल भन्छ। अब परीक्षाको लागि चाहिँ परीक्षा सार्वजनिक गर्ने दिन अथवा तारिक 2024 9 महिना 23 गते। यो परीक्षाको लागि चाहिँ परीक्षा सार्वजनिक गर्ने परीक्षा कसको चाहिँ कति बेला हुन्छ त्यो सिफ्ट अनुसार चाहिँ परीक्षामा चाहिँ कहिले हुन्छ, कुन दिन कसको पर्छ भन्ने एउटा रोटेसन आउँछ नि त, परीक्षाको रोटेसन, त्यो रोटेसन आउने दिनलाई भन्ने हो। सिहम खोङ्गोइल 2024 9 महिना 23 गते चाहिँ हाम्रो वल भन्छ सोमबारको दिनमा चाहिँ अब परीक्षाको रोटेसन आउँदो रहेछ, रोटेसन चाहिँ सार्वजनिक हुने भयो। अनि सिहमिल भन्छ परीक्षा हुने दिन चाहिँ यो 24 9 महिना 26 गते, 23 गते चाहिँ रोटेसन आउँछ हाम्रो, 26 गते चाहिँ के हुन्छ त परीक्षा हुने गर्छ, त्यो पनि बिहिबारमा छ, सोम मङ्गल बुध बिही ठिकै छ। भनेपछि अब यहाँनिर हेरौँ हामी चारवटा अप्सन दिएको छ। अप्सन नम्बर 1 मा के छ इ सिहमन खुवाल इसिप सामिरेस छिम्निदा भन्छ। यो परीक्षा चाहिँ 9 महिना 23 गते चाहिँ छिम्निदा भने चाहिँ छिदाबाट बनेको छ। सियामुल छिदा हुन्छ परीक्षा दिनुलाई हैन, सियामुल छिदा भने के त नि परीक्षा दिनु हो। परीक्षा दिनुलाई चाहिँ हामी सियामुल छिदा पनि भन्छौँ, अनि अर्को के भन्छौँ सियामुल फोदा पनि भन्ने गर्छौँ। सियामुल छिदा र सियामुल फोदा भनेको परीक्षा दिनु हो। 9 महिना 23 गते चाहिँ परीक्षा दिने हो रे, हो र परीक्षा दिन त 9 महिना 26 गते पनि कुर्नु पर्यो। हेर त यहाँ सिएम इल भनेको छ परीक्षाको दिन, सिएम परीक्षा आउने गते चाहिँ 9 महिना 26 गते हो चाहिँ यो गलत जवाब भयो। अनि यसमा ई सिहमुन हाङकेस सिल्सी थेम्निदा, यो परीक्षा चाहिँ कोरियामा सिल्सी थेदा भने चाहिँ लागू हुनु। यो परीक्षा कोरियामा लागू भएको हो त होइन नि, त्यो त चाइनाको लागि बनेको परीक्षा हो भने चाइनामा लागू हुन्छ, यो परीक्षा चाइनामा हुने हो, चाहिँ गलत जवाब भयो। ई सिहमुन साउल दोङान छप्सुगा खानु भन्दा। यो साहुल भनेको के त नि? हारु इथुल साहुल नाहुल, एक दिन दुई दिन तिन दिन चार दिन। साहुल भने चाहिँ हारु इथुल साहुल 3 दिन भयो। 3 दिन थोगान सम्म छप्सुगा खानु भन्दा छप्सु चाहिँ सम्भव छ भन्छ। सब छप्सु चाहिँ सम्भव त्यही 3 दिनसम्म छ होइन, 9 महिना 13 गते 15 गतेसम्म भनेको थियो कता कता हेरौँ त 9/13 देखि 9/15 13 14 15 चाहिँ 3 दिनको लागि चाहिँ दर्ता मिति दर्ता अवधि 3 दिन छ भने चाहिँ सही जवाब भयो नि त होइन। यो साहुल दोङान छप्सुगा खानु भन्दा भन्छ नि सही जवाब के हो त यसको? 3 नम्बरै भयो। अनि इसियमे ख्यालगानन यो परीक्षाको नतिजा चाहिँ खुवाल इसिब्यु गिरे आल्सु इसुम्दा थाहा पाउन सकिन्छ। 26 गते थाहा पाउन सकिन्छ र परीक्षाको नतिजा थाहा पाउनुको लागि चाहिँ उसले फेरि अर्को सूचना काट्ने हुन्छ अथवा नतिजा थाहा पाउने 26 गतेको मिति होइन, 26 गतेको मितिमा चाहिँ परीक्षा दिने मिति हो। त्यही भएर यो जवाब चाहिँ गलत भयो। ल अलिक अगाडि बढ्दिउँ हामी, अब लागौँ 9 नम्बर क्वेसनमा। थामुलफोको नेउङवा खातुन गसुल, यो पनि त्यही छ। यो एउटा कुरा हेर्ने हो, यो हेरेर चाहिँ यो विषयसँग उस्तै कुरा छान्नुपर्ने छ। पहिला के को विषयमा रहेछ विषय पढिहाल्नुपर्छ हामीले है। ल विषयमा हेरौँ त के के दिएको छ। वेसारुल खुमान थुगो सिफुल्ते, कम्पनीलाई खुमान थुदा भनेर चाहिँ छोड्नु अथवा कम्पनीबाट राजीनामा दिनु भनेको, कम्पनी चाहिँ स्टप गर्नु, कम्पनीमा काम नगर्नु, काम त्यहाँ छोड्नु भनेको हो। थुगो सिफुल्ते भयो, खुमान थुदा भने चाहिँ छोड्नु, अनि खुमान थुगो सिप्ता छोड्न चाहनु भयो। खुमान थुगो सिफुल्ते भन्छन् छोड्न चाहने बेला अथवा छोड्न चाहने अवस्थाहरू अथवा छोड्न चाहने कस्ता कस्ता खालका कन्डिसन छन् अथवा त्यो बेलाहरू कस्ता कस्ता बेलामा चाहिँ कम्पनी छोड्न चाहन्छन्, त्यही कुरा भन्न खोजेको छ उसले। सुङजिने, सुङजिन भनेको प्रमोसनलाई अथवा बढुवालाई भन्ने गर्छ है, प्रमोसन अथवा पदोन्नतिलाई भन्ने गर्छ। खिवै भनेको चाहिँ यो खिवै भनेको चाहिँ अवसर भनौँ न, मौका, यो अवसर, खिवै भनेको अवसर हो। अब प्रमोसनको अवसर अथवा बढुवाको अवसर अप्सुल्ते नभएको बेला त नहुँदा 52.9% चाहिँ छोड्ने भए। अब प्रमोसनको अवस्था छैन, त्यसमा प्रमोसन कुनै पनि अफर छैन, जति काम गर्दै प्रमोसन हुन्न भनेपछि है यो कम्पनीमा किन काम गर्नु, अरू कम्पनीमा जाउँला नि भन्ने खालको कन्सेप्ट हुने गर्छ र मान्छे छोड्छन्। अर्को छ यो खुन्मु छ है, यहाँ खुन्मु हो। खुन्मु छोगनी, खुन्मु छोगन भनेको चाहिँ श्रम शर्तलाई भनेको नापुल्ते नराम्रो हुँदा त श्रम शर्त चाहिँ अलिकति नराम्रो हुँदा मन नपर्दा 16.9% चाहिँ काम छोड्ने भए। अर्को छ थोङ्ने वा मुन्जेगा सेङ्गिल्ते, सहकर्मीसँग मुन्जेगा सेङ्गिँदा समस्या देखिनु, मुन्जेगा सेङ्गिल्ते समस्या देखिँदा छ यहाँ 8.6% छोड्ने भए। इरी छेमी अप्सुल्ते काम राम्रो नहुँदा अथवा नरमाइलो काम भएपछि चाहिँ त्यो नरमाइलो काम हुँदा 7.2%ले छोड्दो रहेछन्। त्यसै गरी वलगुबी नेर्य खासुल्ते भन्छ, नेरे खाँदा झरेर जानु अथवा तलब चाहिँ ओर्लिने बेला अथवा तलब चाहिँ वृद्धि नहुँदा झन् झन् घट्दा। अब 2022-24मा चाहिँ हामीले काम गर्दा 8 घन्टा काम गर्दा चाहिँ मानौँ ल 12 घन्टा काम गर्दा 30 लाख पाएको थियौँ। अहिले 2025मा अथवा 25मा 12 घन्टा काम गर्दा त्यो 30 लाख पाइरहेको छ भने तलब घटेको भयो बढेको भयो, घटेको भयो नि त तलब होइन, किन चाहिँ अब समय बढ्यो त तलब पनि बढ्नुपर्ने हो, तलब घटिरहेछ। यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त अब कम्पनी छोड्ने भन्ने कुरा छन्, ती मान्छेहरू चाहिँ 5.7% रहेछन्। अर्को छ थछौन छुइछिक भन्छ, छुइछिक भनेको चाहिँ रोजगार अथवा जबलाई भन्ने, अझ राम्रो खालको छुइछिक खिउएका इसलते अझ थप राम्रो खालको कामको अफर अथवा कामको अवसर हुने बेलामा चाहिँ 5%ले काम छोड्दो रहेछ। अब यो कम्पनीमा अझ राम्रो कामको अवसर होइन है, फेरि यो कम्पनीलाई छोडे पछाडि अन्त कुनै योभन्दा बेटर खालको कामको अवसर यदि पायो भने चाहिँ यो कम्पनी छोड्ने हुन्। त्यस्तो खालको कन्सेप्टको मान्छेहरू चाहिँ 5% छन् भन्ने कुरा गरेको छ। ल यी विभिन्न खालका कन्डिसनहरू थिए जो चाहिँ कम्पनी छोड्नको लागि चाहिँ मान्छेहरूले आफ्नो आफ्नो विचार राखेका हुन्छन्। भनेपछि अब यतापट्टि पढौँ हामी। नम्बर 1 मा छ सिफ्रोगा नम्नुन वेसावनी 10%ले बढी अथवा 10% भन्दा बढी भनेको हो। वेसावनी कम्पनीका मान्छेहरू चाहिँ थोङ्ने वा मुन्जेगा इसल्ते सहकर्मीसँग चाहिँ यस्तो समस्या भएकोलाई खुमान थुन्दा। सही छ र यो सहकर्मीसँग समस्या हुँदा चाहिँ काम छोड्ने मान्छेहरू कति छन् त नि?
थोङ्न्योवा मुन्जेगा सेङ्गिल्ते हुन्छ 8.6%, 9 पनि छैन, यहाँ 10% भन्दा बढी भन्छ। यो जवाब चाहिँ गलत भयो, 1 नम्बर रङ भयो। दुईमा के छ त? थारुन वेसाए छुइछिक हागी उइएस वेसारल त नानुन सारामी हप्ता भन्छ। 2 नम्बर के भन्दै त? थारुन वेसाए अरू कम्पनीमा छुइछिक हागी उइए रोजगार गर्नका लागि अथवा जब गर्नका लागि वेसारल त नादा, वेसा त नादा भन्ने कम्पनी छोड्नु भनेको, कम्पनी बिछोड हुनु भनेको, कम्पनीमा टाढा हुनु भनेको। वेसारल त नानुन सारामी हप्ता कम्पनी छोड्ने मान्छे छैनन् भन्ने कुरा गरेको छ है। अरू कम्पनीमा चाहिँ जबको अफर भएपछि कम्पनी छोड्ने हो नि त, योभन्दा राम्रो खालको अफर पायो भने चाहिँ यहाँ हेर्नु त 5% अक्सर गरी चाहिँ माथिको जे जति पनि छ यो सबै कम्पनी छोडेर योभन्दा बेटर खालको अप्सन हेर्ने हो नि त, लगभग सबै त्यही हुन्। योभन्दा बेटर अप्सन चाहिँ अरू कम्पनीमा भेटेपछि कम्पनी छोड्ने, जस्तै यहाँ तलब वृद्धि छैन, अरू अन्त कम्पनीमा तलब वृद्धि होला, अनि यो कम्पनीमा सहकर्मीहरू त राम्रा छैन, अरू कम्पनीमा सहकर्मी राम्रा, त्यो अवसर के होइन। अब फ्याक्ट भनिदिएकै छ, अझ राम्रो खालको जबको अवसर पाउँदा चाहिँ हामी 5% मान्छे काम छोडिदिन्छ भन्ने कुरा गरेको छ, त्यहाँ स्पष्ट लेखेको छ। भनेपछि यहाँ चाहिँ मान्छेहरू छोड्दैनन् भन्ने कुरा गरेको हुनाले 2 नम्बर गलत भयो। अझ राम्रो खालको अरू कम्पनीमा चाहिँ राम्रो खालको भनौँ न, अरू कम्पनीमा जब गर्नका लागि चाहिँ कम्पनी छोड्ने अथवा कम्पनीमा चाहिँ भनौँ त्यो प्रस्थान यो कम्पनीलाई चाहिँ स्टप गर्ने अथवा यो कम्पनीबाट चाहिँ तनादा गर्ने अथवा बिछोड हुने मान्छेहरू छैनन् भन्छ, छन् नि त। त्यो सबै लगभग लगभग अरू कम्पनीकै जानको लागि छोड्ने हुन्, किनभने योभन्दा बेटर अप्सन पाइहालेपछि छोड्ने हुन् यो कम्पनी, अरू कम्पनीमा जाने हुन्। 2 नम्बर त्यो गलत भयो। 3 नम्बर के छ त? फानिसाङी वैसावन्दुरी आधाभन्दा बढी अथवा फान आ इसाङ भने चाहिँ मोर देन 50% भनेको आधीभन्दा बढी कम्पनीको मान्छेहरू चाहिँ सुङजिनी अरेउल्ते। यो सुङजिनी अरेउल्ते, सुङजिन भने चाहिँ पदोन्नति, अरेप्ता भने चाहिँ अप्ठ्यारो हुनु अथवा पदोन्नतिमा चाहिँ गाह्रो हुनु, पदोन्नति हुन चाहिँ गाह्रो छ, मतलब चाहिँ पदोन्नति चाहिँ नपाउनु भनेको नि होइन। हो त्यस्तो बेला चाहिँ वैसारुल खुमान थुराको हान्दा कम्पनी चाहिँ छाड्ने विचार चाहिँ गरेका हुन्छन्। फानिसाङ भने चाहिँ मोर देन 50% हुनु पर्यो, आधीभन्दा बढी मान्छेले 50% भन्दा बढी मान्छेहरू चाहिँ कम्पनीमा पदोन्नतिको चाहिँ खिउै नभएको बेला छोडेर, खिउै नहुनु भनेको के त नि, पदोन्नतिको अवसरै नहुनु भनेको, पदोन्नति हुन गाह्रो हुनु। सही जवाब के हो त यसको? यही भयो नि होइन, 3 नम्बर सही जवाब भयो। अनि 4मा के छ त? यसको 3 नम्बर चाहिँ के भयो त? एकदम बेस्ट जवाब भयो। 4मा चाहिँ थे बुबुनी अधिकांशको चाहिँ वैसावन्दुरु अधिकांश कम्पनीको मान्छेहरू चाहिँ वलगुपी छगुल्ते वैसारल त नाको सिप्पा हान्दा, कम्पनी थोरै हुने बेलामा चाहिँ अथवा कम्पनी थोरै हुँदा कम्पनी छोड्छन् भन्ने अथवा त्यो कम्पनीलाई चाहिँ तनादा गर्छन् अथवा अन्त कम्पनीमा जान्, त्यहाँबाट चाहिँ बसाइ सर्छन्, त्यहाँ चाहिँ डिपार्चर हुन्छन् अथवा हुन चाहन्छन् भन्ने कुरा गर्छ। कतिले त अधिकांशले तलबको कुरा गर्दाखेरि तलब त 5% मात्रै छ नि त, तलब थोरै हुँदा चाहिँ कम्पनी छोड्छु भन्ने 5% मात्रै छ, अथवा तलब घट्दाखेरि कम्पनी छोड्छु भन्ने मान्छेहरू चाहिँ 5% छन् भन्छ। तलबको कुरा चाहिँ धेरैले गर्दैन कोरियामा, तलब भन्दा पनि आफ्नो रेपुटेसन अथवा भनौँ न त्यो कम्पनीमा चाहिँ आफ्नो स्थायित्व खोज्ने गर्छ। तलब कमै भए पनि अन्य सुविधाहरू चाहन्छन्, पदोन्नति भएको चाहन्छ, त्यसपछि काम सजिलो भएको चाहन्छ, इन्भाइरोमेन्ट कुल भएको हेर्न चाहन्छ। त्यति अब माथिबाट चाहिँ एकदमै प्रेसर अम्के खान फुनिगा भएपछि, फुनिगी भएपछि उनीहरू चाहिँ बस्न चाहन्न, एकदम छायारोप्ता खालको हुनु पऱ्यो भनौँ न है। त्यस्तो खालको इन्भाइरोमेन्ट चाहने हुन्छ। तलब थोरै होस् मतलब छैन, काम राम्रो हुनु पऱ्यो, इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो। ल अब लागौँ हामी क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10मा पनि एउटा खुल दिएको छ, यो खुलमा पनि त्यही हो, मिल्ने कुरा छान्नुपर्ने होला। आन्जन सूचक भनेको छ सुरक्षाका नियम। सुरक्षाका नियम के छ त? आन्जन मोरुल फान्दसी छाग्यौँ आसिप्सियो, आन्जन मो अनिवार्य लगाउनु होला। अनि त्यसै गरी छाकपजाङ नेसनन् काम गर्ने ठाउँभित्र चाहिँ होबियनी खुम्जी थय इस्सुम त एकदम होबियन चाहिँ के छ त? खुम्जी छ अथवा निषेध छ भने होबियन खुम्जी भने चाहिँ चुरोट खान निषेध भनेको। ख्वाङ्गेजा वे छुरिप, ख्वाङ्गेजा भने चाहिँ सम्बन्धित व्यक्तिलाई भन्ने, वे भने चाहिँ बाहेक है, सम्बन्धित व्यक्ति बाहेकको छुरीपुल खुम हाम्निदा, खुम हादा र खुम्जी हादा भने उस्तै हो। भनेपछि अब सम्बन्धित बाहेकको मान्छे छुरिप भने प्रवेश हो, त्यहाँ चाहिँ प्रवेश गर्न चाहिँ निषेध छ। छुरिप खुम्जी भने चाहिँ प्रवेश निषेध भनेको, भनेपछि अब सम्बन्धित मान्छे बाहेकको मान्छे त्यहाँ चाहिँ आउनु मिलेन। अनि 4मा चाहिँ छाकप जुङ्गेन काम गर्ने बेला चाहिँ अथवा काम गर्ने समय काम गरेको अवस्थामा चाहिँ फान्दसी अनिवार्य रूपमा चाहिँ वाङ्गिरु शिक्षा जोसिप्सियो हावा चाहिँ ओहोर दोहोर गरिदिनुहोस् अथवा वाङ्गी गरिदिनुहोस्, भित्रको हावा बाहिर फाल्नुहोस्, बाहिरको हावा भित्र ल्याउने। अप्सन हेरौँ। 1 नम्बरमा यगि यसनुन थाम्बेलु फिवदो थैम्निदा, यहाँ चाहिँ हुबियन खुम्जी भन्ने कुरा गरेको छ, त्यही भएर चाहिँ यो के भयो त गलत भयो। अनि फोगुरुल फान्दुसी छाग्युङ हेया हामीदा, फोगो चाहिँ अनिवार्य रूपमा लगाउनु पर्छ भन्छ, लाउनै पर्छ त्यो आन्जनमो लाउनु पर्यो। त्यसै गरी आन्जनमोलाई चाहिँ अनिवार्य रूपमा लगाउनु पर्छ भन्ने कुरा गरेको छ भने फोगो भनेको सुरक्षाका सामग्रीहरू हुन् अथवा सेफ्टीका सामग्रीहरू हुन् भनेपछि अनिवार्य रूपमा लाउनै पर्छ, अनिवार्य रूपमा छाक्युङ हेया हामीदा छाक्युङ गर्नुपर्छ, सही जवाब छ नि। नुगुदुन्जी जो कोही पनि छाकप जागे काम गर्ने ठाउँमा चाहिँ थुर खाल्सु इस्सुम्दा, गलत जवाब। ख्वान्गेजा भन्दा बाहिरको मान्छे त्यहाँभित्र प्रवेश गर्नै मिलेन। अनि छागबी कुन्नाम्यन काम सकियो भने वाङ्गी जाङ वाङ्गी छाङजी, यो जाङछी भने चाहिँ औजार उपकरणलाई भन्ने गर्छ। यो वाङ्गी गर्ने जाङची जस्तै अब भेन्टिलेसन फ्यानहरू भयो तिनीहरूलाई चाहिँ क्षया हाम्निदा अन गर्नुपर्छ। काम सके पछाडि अन गर्ने हो र काम गर्नुभन्दा अगाडि पो अन गर्ने हो त, नर्मल कुरा हो त्यो त। अब ल यो पनि गलत भयो भनेपछि यसको सही जवाब चाहिँ 2 नम्बर भयो है। ल लागौँ अब हामी चाहिँ फिनखानेतिर, 11 देखि 15 फिनखाने छ। हेरौँ त 11 मा के भनिदिएको छ, एकदमै महत्त्वपूर्ण खालको प्रश्नहरू छन्, धेरै ध्यान दिएर हेर्नु होला। ल 11 आफै बनाउने प्रयास गर्नु त एकछिन। ल अब छोटो प्रश्न छ, फ्याट फुट फास्ट तरिकाले पढौँ हामी यसलाई। छे छागबुन मेरो काम चाहिँ डडट हो। छियक सरामदुरे त्यो क्षेत्रका अथवा त्यो एरियाका मान्छेहरूको आन्जनल उइएस स्वास्थ्यको लागि अथवा सुरक्षाको लागि, स्वास्थ्य सुरक्षा सेफ्टीको लागि इराम दिँदा काम गर्छु। त्यो क्षेत्रमा रहने जो मान्छेहरू छन् ती मान्छेको सुरक्षाको निम्ति म चाहिँ खटिएको हुन्छु, सुरक्षाकर्मी होला पक्कै पनि। नोङ्बु कृषक ख्यङसाल ग्वान प्रहरी निरीक्षक अथवा प्रहरी अधिकारी। अनि योरिसा भने चाहिँ भान्से, त्यसै खोङबु भने चाहिँ के हो त नि? खोङबु सरकारी कर्मचारीलाई भन्ने गर्छ, खोङमुवनबाट चाहिँ खोङबु बनेको होला। ल 12 नम्बरमा हेरौँ त हामी, 12 नम्बरमा के छ? इराल्तेनन काम गर्ने बेला चाहिँ ओसुल डडट इबया हामीले त कपडा चाहिँ डडट लगाउनु पर्छ। काम गर्दाखेरि चाहिँ कपडा डडट गरी लाउनुपर्छ भन्ने हो। जहिले पनि कपडा डडट लाउनुपर्छ भने चाहिँ हामीले सिधै काम गर्ने बेला चाहिँ कपडा डडट लाउनुपर्छ भने चाहिँ के होला त? थान्जङ आगे भन्नेलाई नि सिधै अरू नपर्दा नि हुन्छ। छाको बोकिन काम गर्ने कपडा अथवा खुन्मु बोक, आफ्नो कुन्मु बोक भने त्यो पोसाक हो, काम गर्ने पोसाक अथवा एउटा सुरक्षा पोसाक भन्न यो खुन्मु बोक भने काम गर्ने लाउने बेला काम गर्दा लाउने कपडा, छाको बोक भने पनि त्यही हो। इबुन हो लगाइसके पछाडि थान्सु बटनलाई चाहिँ मोदो सबै छेउगो, छेउदा भने चाहिँ भर्नु, टाँक भर्नु। त्यसै गरी जस्तै अब यो नाली खनेको छ, नालीमा चाहिँ पाइप छ, पाइप बिछाउँछ अनि त्यसको माथि माटो भर्छ, पाइपले भर्नुलाई पनि हामी के गर्छौँ त छेउदा नै इन्सर्ट गर्नु भन्छौँ। भरेर अथवा त्यो बटन लगाएर सिनबाल कुन्दो जुत्ता चप्पलको चाहिँ जुत्ताको कुन भने डोरी भइहाल्यो, त्यो पनि के गर्नु पऱ्यो त अब मुख त भने बाँध्नु हो, मुख सुन त बाँधिन्छ त बाँध्छु भनेको छ। यो कपडालाई चाहिँ अब के गर्नु डडट गरी लाउनु, डडट लाउनुपर्छ, छेमी इग्गे रमाइलो गरी लाउनुपर्छ, आरामदायक एकदम रमणीय हुने गरी लाउनुपर्छ। फोक्जाङ आगे भन्छ, फोक्जाङ भनेको चाहिँ ड्रेसिङ अथवा कपडा अथवा पोसाकलाई लगाउने कामलाई भन्ने गर्छ फोक्जाङ। अब पोसाक लगाउने गरी अलिकति मिलेन, किन चाहिँ यो पोसाक फोक्जाङ भनेको चाहिँ फोक्जाङ हाताबाट बनेको हो, पोसाक लगाउनु भन्ने हो, यो क्रिया हो नि। ल क्रिया भयो भने क्रियाको पछाडि गे लाउन मिल्दैन, याद गर्नु होला, याद गर्नु, क्रियाको पछाडि गे लाउने होइन, किनभने चाहिँ एउटा ग्रामरको नियम छ हाम्रो, एडजेक्टिभ प्लस गे प्लस भर्ब, यो चाहिँ ने गरी भन्ने, ने गरी डडट काम गर्नु, ने गरी कुनै एउटा काम गर्ने भनौँ न, यो विशेषणमा लगाउने, क्रियामा नलगाउने। जस्तो अब यहीँनिर त आरुम दापके, आरुम दापके फुम्निदा रमणीय हुने गरी हेर्छ त, आरुम दापके फोइदा रमणीय गरी अथवा रमणीय देखिन्छ, कुनै सिन चाहिँ एकदम रमणीय देखिन्छ भन्नु, त्यो फोइदा फोदाबाट बनेको पछाडिपट्टि एउटा क्रिया आयो। छेमी इत्ता छ, छेमी गे इयागे हेस्सयो, रमाइलो गरी कुराकानी गर्यो, पछाडिपट्टि क्रिया आयो नि त नि, यतापट्टि विशेषण अनि गे लाउने अनि क्रिया आउँछ। थान्जन हादा भने चाहिँ सफा चिटिक्क हुनु विशेषण हो। थान्जङ हागे चिटिक्क हुने, सफा सुग्घर हुने गरी यी भया हामी त कपडा लगाउनु पर्छ भनेपछि अब कपडा लगाउनु चाहिँ एकदम सफा चिटिक्क हुने लाउनु पऱ्यो नि त होइन कपडा। अनि त्यही भएर चाहिँ 4 नम्बर सही जवाब भयो। ग्रामर पनि याद गर्दै गर्नु होला। अनि 13 नम्बरमा के छ? छनुन म चाहिँ फर्स्ट थाको बस चढेर चाहिँ वैसायक खाम्दा कम्पनीमा जान्छु। आछिम मादा हरेक बिहान फस छङ्जाङ हेर्नुन्, फस छङ्जाङ बस बिसाउने चाहिँ डडर सारामदुल्लो डडर मान्छेहरूद्वारा अथवा डडर मान्छेहरूले फोक्चाक खाम्निदा, फोक्चाप हुन्छ, एकदम भिडभाड हुन्छ। कस्ता खालको मान्छेहरूले भिडभाड हुन्छ होला त? हरेक बिहान कम्पनीमा ऊ चाहिँ बस चढेर जान्छ, प्रत्येक बिहान बस चढेर जान्छ। अनि त्यो बस छङ्निजाङमा के हुन्छ त? बिहान बिहान हरेक बिहान चाहिँ बस छङ्निजाङमा के हुन्छ त? डडर मान्छेहरू चाहिँ भिडभाड हुने गर्छ बस छङ्निजाङ। कस्ता मान्छेहरूले भिडभाड हुन्छ होला त? छुलगुन हारे हनुन, ड्युटीमा जान चाहने भन्ने सानो ग्रामर छ यसमा पनि। भिएसटी प्लस र्य अथवा उर्यनुन भन्ने, र्य अथवा उर्यनुन न चाहने डडट छुलगुन गर्न चाहने मान्छेहरूले भिडभाड हुन्छ। छुलगुन हागना मान्छे ड्युटीमा जाने वा मान्छेहरूले भिडभाड हुन्छ, मिलेन। छुरी पहाड भित्र जाने बाहिर आउने, छुरी पादा भने के त नि? छुलिप कुम्ची प्रवेश गर्ने भन्छ नि, प्रवेश गर्ने चाहना भएका प्रवेश गर्न चाहने मान्छेले अथवा भित्र बाहिर जाने चाहना हुने चाहने मान्छेले चाहिँ भन्ने कुरा नै अलिकति भएन यसमा, किनभने ड्युटीमा जाने हो बिहान, भित्र बाहिर गर्ने चाहना भएका मान्छेले चाहिँ त्यो बस बिसाउने भिडभाड हुन्छ भन्ने कुरा नि भएन, मिलेन खासै। अनि अर्को छ छुरिप हा गनुन भन्छ, हा कदुन भन्ने छ। छुरिप हा कदुन, यो भिएसटी प्लस गदुन भन्ने एउटा गदुन्योबाट बनेको छ, सर्टकट गदुन हुन्छ। हो नि त, छ नि त जस्तो ग्रामर भयो। छानायो जस्तै छानायो र खदुन्योबाट खदुन भनेको छ, सर्टकट हो फानमाल, खदुन्योको फानमाल। जस्तै अब छानुन हाङ्गुक सारामी खदुन्य, म चाहिँ कोरियन मान्छे हो नि त। वक्ता र श्रोताको बिचमा गफगाफ हुने बेलामा चाहिँ वक्ताले कुनै कुरा अथवा एक पक्षले चाहिँ अर्को पक्षलाई कुनै कुरा सोद्धा तपाईँ त कस्तो दामी कोरियन भाषा बोल्नुहुन्छ, वक्तालाई थाहा छैन, जसले सोधिरहेको छ सोध्ने मान्छेलाई थाहा छैन तपाईँ कस्तो दामी कोरियन भाषा बोल्नुहुन्छ भन्छ। अब त्यो जवाफमा के भन्ला त्यो कोरियन मान्छे, मानव त्यो मान्छे कोरियन नै हो होइन, जसलाई उसले भन्दैछ। मानव अब योलाई सिस्टममै जाउँ हामी, गाह्रो नाको सिस्टममा जाउँ। गाले भने तपाईँ कस्तो मजाको कोरियन भाषा बोल्नुभएको, यो मान्छे चाहिँ कोरियन हो भन्ने कुरा चाहिँ थाहा छैन, सोध्दैछ तपाईँ कस्तो खतरा कोरियन भाषा बोल्नुहुन्छ, योले के भन्ला त, ए म चाहिँ कोरियन मान्छे हो नि त। छनुन हाङ्गुक सारामी खदन्य, न्योको प्रयोग, योको प्रयोग गर्ला अलि शिष्ट भाषाको लागि। छनुन हाङ्गुक सारामी खदन, म चाहिँ कोरियन मान्छे हुँ नि त, फानमालमा खदुनको प्रयोग गर्छ। छुरिप हा खदन भित्र आवत जावत गर्छ नि, जस्तो भयो, खासै मिलेको छैन यसमा। ल अब लागौँ हामी 14 नम्बर क्वेसनमा। उरी भैसा आफिन हाम्रो कम्पनीको अगाडि चाहिँ खाप्तो सागो मूल्य पनि सस्तो र उम्सिक्तो मासिनुन खाना पनि मिठो खालको हुने सिक्ताङी हाना इसुन्दा रेस्टुरेन्ट चाहिँ एउटा छ। क्रेस त्यसैले छिकबन्दुरुन कामदारहरू चाहिँ यी सिक्ताङन यो रेस्टुरेन्टलाई चाहिँ छाजु, यो रेस्टुरेन्टमा चाहिँ छाजु के गर्छन् तिनीहरू? छङ्नी हाल पनहेसुमिता, छङ्नी हादाबाट छङ्नी हाल पनहेत्ता भनेको छ। बिएसटीमा उल अथवा लपन हादा भने चाहिँ झन्नै डडट हुनु भनेको। छङ्नी हादा व्यवस्थापन झन्नै व्यवस्थापन चाहिँ गरिएन भन्ने हो, झन्नै व्यवस्थापन गरे छङ्नी हादा व्यवस्थापन गर्नु, उल अथवा लपन हादा छ भनेपछि झन्नै डडट भएन भन्ने ग्रामर हो होइन। भिएसटीमा उल अथवा ल पन हादा भने के त नि, झन्नै डडट भएन, कुनै पनि यस्तो झन्नै अप्रिय घटना घट्न लागेको अवस्थामा चाहिँ झ्याप्प रोकिनु, अप्रिय घटना नघट्नु तर घटिहाल्छ धेरै ठुलो खालको क्षति हुनु, झन्नै बाल बाल बस्नु कुनै समस्याबाट, त्यस्तो भए चाहिँ उल अथवा लपन हादा भन्ने लाउनुपर्छ। अब छङ्नी हाल पनि यस्तो हो, झन्नै छङ्नी गरेन भन्ने जस्तो हो। योङ हाल पनि यस्तो हो त झन्नै प्रयोग गरेन, त्यो सिक्ताङलाई प्राय गरी झन्नै प्रयोग गर्दैनन् अथवा गरेनन्, झन्नै व्यवस्थापन गरेनन् भन्ने कुरा मिलेन नि, यो दुईवटा कुरा सरासर गलत भयो। छङ्नी हानुन फ्यनिम्दा व्यवस्थापन गर्ने खालको छ, अथवा व्यवस्थापन जहिले पनि व्यवस्थापनै गर्छन् जस्तो भयो। हमेसा कुनै एउटा कुरा गर्दाखेरि चाहिँ ओ यो त त्यस्तै गर्ने खालको छ, जस्तै छङ्नी गर्छ यी मान्छे जहिले पनि छङ्नी गर्ने खालको छ। यो भनौँ न रमाइलो खालको कुनै इन्भाइरोमेन्ट, ओ यो कम्पनी एकदम रमाइलो खालको इन्भाइरोमेन्ट चाहिँ कम्पनी हो, छेमी इन्डियन फेरि हो, रमाइलो खालको चाहिँ छ भन्ने हो। जस्तै इयोङहान फेनिम्दा प्रयोग गर्ने खालको छ, प्रयोग जहिले पनि प्रयोग गर्छन् भनेको। अब भने चाहिँ हेरौँ त छिगवन्दरी कामदार चाहिँ यी सिक्ताङ छाज यो कम्पनीलाई चाहिँ के अरे सरी यो रेस्टुरेन्टलाई चाहिँ प्राय गरी अथवा जहिले पनि प्रयोग गर्छन्। अब स्थान हो, स्थान प्रयोग गर्नलाई त भन्नु कुनै घर अफिसको प्रयोग गर्नलाई चाहिँ हामी इयोङहादा भन्ने गर्छौँ। इयोङहान फेनिम्दा प्रयोग गर्ने अथवा प्रयोग गर्छन्, हमेसा प्रयोग गर्छन् त जहिले पनि यही रेस्टुरेन्टकै प्रयोग गर्छन् अथवा यही रेस्टुरेन्टमा चाहिँ गएर खाना खान्छन् भन्न खोजेको। ल अब चाहिँ हामी लागौँ क्वेसन नम्बर 15, त्यही सही जवाब 4 नम्बर सही जवाब हुन्छ। 15 नम्बरमा के भनिदिएको छ हेरौँ त। 15 नम्बरमा खुनमुसी गाने काम गर्ने समयमा, खुनमुसी गाने काम गर्ने समयमा छामका एकैछिन छारीहरू डडट वेछुल हेया हाल्दैनन्। वेछुल गर्ने पर्ने बेलामा चाहिँ कामलाई चाहिँ भनौँ काम गर्ने समयमा एकैछिन त्यो सिट आफ्नो ठाउँलाई चाहिँ झटट वेछुल गर्नुपर्ने बेलामा चाहिँ अथवा बाहिर एकछिनको लागि चाहिँ बाहिर जानुपर्ने बेलामा चाहिँ अनिवार्य रूपमा साङसालाई अथवा सिनियरलाई फोगो हागो रिपोर्टिङ गरेर उसलाई चाहिँ खबर गरेर बताएर उजुरी गरेर भन्न खोजिन्छ, एउटा भनौँ न जानकारी दिएर बताएर भन्ने हो। हराकुल फादाया हान्दा अनुमति पाउनुपर्छ, हराकुल फात्ता अनुमति पाउनु भनेपछि अनिवार्य रूपमा चाहिँ सिनियरबाट अनुमति पाउनुपर्छ। एकछिन त्यो खबर गरेर त्यसलाई चाहिँ फोगो रिपोर्टिङ गरेर ल म चाहिँ यसो यसो छ एकछिनको बाहिर जाँदैछु, यो चाहिँ रिपोर्टिङ गर्ने कुरा भयो। यस्तो गरेर चाहिँ अनिवार्य रूपमा चाहिँ अनुमति चाहिँ पाउनुपर्छ भन्ने कुरा, सिनियरबाट अनुमति लिनुपर्छ भन्छ। भनेपछि काम गर्ने समयमा एकैछिनको लागि सिटलाई डडट छिउम्यान्स, छिउदा भने हटाउनु भनेको हटाउँदै भन्छ। एकछिनलाई काम गर्ने सिटलाई चाहिँ हटाउँदै भन्छ, हटाउँदै भन्ने कुरा मिलेन। अब छिउदा भने चाहिँ छिउ घना हटाउने वा मिलेन। फ्युम्यान्स, फ्युदा भने चाहिँ खाली हुनु भन्छ, सिटलाई चाहिँ जस्तै सिट खाली गर्नु, छारेहरू जस्तै भनौँ यहाँ चाहिँ सिट खाली हुनु भन्छ, फ्युदा भने खाली हुनु हो होइन। छारेहरू डडट फ्युम्यान्स खाली गर्दै, फ्युगना खाली हुने वा भनेपछि अब यसलाई मजाले फेरि बुझौँ है हामी। काम गर्ने समयमा एकैछिनको लागि सिटलाई चाहिँ सिट खाली गर्ने, त्यो सिटलाई चाहिँ एकछिन जस्तै आफू काम गर्दैछौँ हामी, एकछिनको लागि यो सिटलाई छोड्ने, जस्तै भनौँ बाहिर जान्छौँ सिट खाली हुन्छ, यो एकछिनको लागि यो हाम्रो सिट खाली गर्ने अवस्था आयो, जस्तै फ्यु घना एकछिन सिट खाली गर्ने वा वेछुल हेया हाल्दैन, एकचोटिको लागि चाहिँ बाहिर जानुपर्ने अवस्थामा चाहिँ अथवा बाहिर जानुपर्ने बेलामा चाहिँ सिटलाई खाली गरेर त्यतिकै खाली छोड्नु हुन्न नि। जस्तै एउटा सिट छ, तपाईँ काम गर्दै हुनुहुन्छ, मानव टोयलेट लाग्यो तपाईँलाई चाहिँ 10-5 मिनट टोयलेटमा बस्नुपर्ने अवस्था, मानव 1 घन्टाको लागि चाहिँ यसो टाउको दुखिरहेको छ, 1 घन्टाको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था आयो, याकुतिर जानुपर्ने अवस्था आयो, सिट तपाईँको खाली रहन्छ। यो चाहिँ सिट खाली यदि हुने अवस्था आयो वा अस्थायी रूपमा चाहिँ बाहिर जानुपर्ने अवस्था आयो भने त बेलामा चाहिँ त्यस्तो अवस्था अनिवार्य रूपमा सिनियरलाई त्यो खबर गरेर त्यो जानकारी दिएर हराक चाहिँ लिनुपर्छ भन्ने कुरा गरेको हो। दुईवटा विकल्प छन् यहाँ, फ्यु घना खाली गर्ने वा वेछुल गर्नुपर्ने बेलामा चाहिँ, अरू चाहिँ मिल्दैन। फ्यु म्यान्स खाली गर्दै वेछुल गर्ने बेलामा चाहिँ भन्ने कुरा मिले, दुईवटा काम सँगसँगै गर्ने, खाली पनि गर्ने वेछुल पनि गर्ने, यो हुँदैन। फ्यु म्यान्स चाहिँ लाग्दैन, फ्यु गर्न चाहिँ सही जवाब हुन्छ। एकछिनको लागि चाहिँ खाली गर्नुपर्ने अवस्था आयो वा बाहिर जानुपर्ने अवस्था आयो भने त्यति बेला चाहिँ हामीले अनिवार्य रूपमा सिनियरलाई चाहिँ यसको बारेमा जानकारी दिनुपर्छ भन्ने कुरा हो। ल 4 नम्बर सही जवाब। 16देखि 17 चाहिँ के को बारेमा भनेको छ त? मोसे थेहे खुरिन्जी खोरुसिप्सियो भन्छ। के को बारेमा भन्न खोजेको छ यो कुल पढौँ हामी। आफुन फुनी भन्छ, फुनी भनेको चाहिँ अङ्ग भाग क्षेत्रलाई भन्ने गर्छ है। यो फुई भन्छ, फु भने भाग भन्छ, जस्तै फु भन्छ भागलाई भन्ने गर्छ। शारीरिक अङ्गलाई पनि सिन्जे फुन्या भन्ने पढाएको छ, यो फु भनेको चाहिँ भागलाई भन्ने। फुइए दुखेको अथवा बिरामी भएको भाग अनुसार त क्षेत्र अनुसार, ठाउँ अनुसार, अङ्ग अनुसार भन्ने।
방문해야 하는 भिजिट गर्नुपर्ने 병원이 다릅니다। अस्पताल चाहिँ फरक फरक हुन्छ। कुन अङ्गमा दुखेको छ त्यो दुखेको अङ्गको त्यो भाग अनुसार, दुखेको अङ्ग अनुसार चाहिँ हामीले जस्तै आँखा एउटा भाग भयो, नाक एउटा भाग भयो, घाँटी एउटा भाग भयो, जस्तै हड्डी, हात खुट्टा एउटा भाग, छाला एउटा भाग भयो, पेट एउटा भाग भयो, टाउको एउटा भाग भयो। यसरी चाहिँ अब कुन भागमा दुखेको छ त्यो अनुसार चाहिँ हामीले त्यही अनुसारका अस्पताल पनि फरक फरक हुने गर्छन् भन्ने कुरा गरेको छ। जस्तै खुईको कुरा गरेको छ, खुई कान, खो भने नाक, मोगी मुख भने चाहिँ घाँटी, मोगी आफुल तेनन् घाँटी दुख्ने बेलामा चाहिँ हामी के गर्नु पर्यो त इबिन हुगारो नाक कान घाँटीको विभागतिर कमा नुनी आफुल्ते आँखा दुख्ने बेलामा आङ्गारो खाम्निदा आङ्गातिर अथवा आँखा विभागतिर जान्छौँ। प्यगा हड्डी फुरजिमेन भाँचियो भने छाङयाङ वे घारुल कमा इगा आफुम्यान दाँत दुख्यो भने छिक घारुल दन्त विभागलाई चाहिँ हामीले इयोङ हाम्यान प्रयोग गर्यो भने हुन्छ। खाब्यौन हलुका खालको, खामगिना रुगा खोकी अथवा रुगा अथवा फेथारी इसुल्ते भनेपछि अब हल्का खालको पेटमा कुनै गडबडी भयो अथवा रुगा खोकी लाग्यो त्यस्तो अवस्थामा चाहिँ नेग्वाएस छिल्योरुल फादुल सुई सुम्दा नेग्वामा चाहिँ अब हामी चाहिँ यो स्वास्थ्य रोग चाहिँ भनौँ न अब त्यो उपचार चाहिँ पाउन सक्छौँ भन्ने कुरा गरेको छ। छिल्यो भने चाहिँ उपचार पाउनु भनेको है, छिल्यो फात्ता उपचार पाउनु, छिर्यो पनि हुने गर्छ, छिर्यो पनि उपचार पाउनु, छिल्यो पनि उपचार। बडा खतरा यो चाहिँ शब्दहरू छन्, दुईवटा शब्दहरू। अब कुरा आइहाल्यो, हेरौँ त छिल्यो र छिर्योमा चाहिँ के फरक छ त। यो छिल्यो भने चाहिँ उपचार भयो, यो बेसिकदेखि नै उपचार, जिरो लेभलदेखि उपचार। तपाईँ मानौ न कुनै बिरामी हुनुभएको छ, असन्चो भएको जस्तै असन्चो भएको छ भने चाहिँ अस्पताल जाने, उसले चेक जाँच गर्छ, तपाईँको स्वास्थ्य परीक्षणदेखि लिएर पछिसम्मको उपचारलाई चाहिँ उसले के भन्ने हो, छिल्यो भन्ने हो। जस्तै तपाईँको स्वास्थ्य परीक्षण गर्यो, तपाईँको पेटमा कुनै भनौँ न पेट दुखिरहेको थियो, तपाईँको मेडिकल टेस्ट गर्छ अनि पेटमा चाहिँ एक्चुअल के छ त समस्या पत्ता लगाउँछ। त्यो समस्या पत्ता लगाइसके पछाडि तपाईँको कुनै पेटमा घाउ भएको छ, त्यो घाउसँग रिलेटेड विशेषज्ञ डक्टरले देखाउँछ, डक्टरले देख्छ, हेर्छ, स्टोन त्यो भनौँ न कुनै स्टोन भएको छ, त्यस्तो कुनै भनौँ न किडनी त्यस्तो कुनै पत्थरी भएको छ, त्यो खालको उपचार गर्ने गर्छ। त्यो अब बेसिक लेभलदेखि शरीर चेकदेखि लिएर उपचार गर्ने कामलाई छिल्यो हादा भन्ने। अब तपाईँको मानौ हड्डी भाँचियो, अब हड्डी भाँचिएपछि पुरै होल बडी टेस्ट गर्ने हो त होइन नि, त्यही हड्डीको विभागमा गएर चाहिँ उपचार गर्ने, त्यसलाई चाहिँ हामी छिर्यो हादा भन्ने। किनभने थाहा छ मेरो हड्डी भाँचिएको छ, हड्डीकै उपचार गर्नुपर्छ भन्ने। अब हड्डी भाँचेको छ पेटको उपचार गर्ने त होइन नि, तपाईँ पुरै ज्यान दुखिरहेको छ, तपाईँ अन्यको तपाईँले समस्या पत्ता लागेको छैन, के समस्या भएको छ भन्ने कुरा पत्ता लागेको डक्टरलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, एक्चुअल रोग के हो भन्ने कुरा पहिला चेक गर्ने होइन, त्यसपछि चाहिँ उपचार गर्ने कामलाई चाहिँ हामी छिल्यो हादा भन्ने गर्छौँ। अनि त्यसै गरी एक्चुअल रोग थाहा छ, जस्तै आँखा दुखिरहेको छ भने अब के छ, आँखा चेक गर्ने हो, चस्मा बनाउने हो, अथवा औषधि आँखामा घाउ छ, कुनै घाउ छ त्यसलाई चाहिँ अपरेसन गर्ने हो, सिधै अपरेसन गर्ने हो। यस्तो खालको उपचारलाई चाहिँ हामी छिर्यो हादा भन्ने गर्छौँ। भनेपछि एक्चुअल थाहा भएको उपचारलाई छिर्यो हादा भन्ने। जस्तै हात काटियो, अब के गर्ने, स्वास्थ्य परीक्षण गर्ने त त्यो उपचार गर्ने होइन, टाका लाउनु छ कि पट्टी बाँध्नु छ कि त्यतिकै मलाउनु ठिक हुन्छ कि, त्यस्तो खालको उपचारलाई चाहिँ हामी के भन्नु त अब छिर्यो हादा भनौँला। ल छिल्योहरू जस्तै यहाँ अब भनौँ न उसको पेटमा असन्चो भएको छ, कारण के हो, हल्का खालको रुगाखोकी लागेको छ, कारण त्यो रुगाखोकी लागेको छ चेक गर्नु पर्यो। त्यस्तो खालको उपचारलाई चाहिँ छिल्यो फाता परीक्षण गरेर मात्रै औषधि दिन्छ नि त, त्यसलाई चाहिँ हामी छिल्यो फाता छिल्यो हादा भन्छौँ। छिल्यो फादुसु इस्सुम्दा भनेपछि मेडिकल उपचार पाउन सकिन्छ भने चाहिँ हलुका खालको यदि रुगाखोकी लागेको छ, त्यसै गरी अब भनौँ न पेटमा असन्चो भएको छ भने चाहिँ नेग्वामा गएर चाहिँ हामी उपचार, यो अन्तरङ्ग विभाग हो अथवा भनौँ न यो पेटसँग सम्बन्धित भित्री त्यो अन्तरङ्ग विभाग भन्छ यस्तो खालकोलाई। यस्तै अब यो पेटसँग सम्बन्धित कुराहरू भयो, रुगाखोकी, टाउको दुखेको, ज्वरो सोरो आएको छ भनेपछि यस्ता कुरा चाहिँ हामी नेग्वामा जानुपर्ने हुन्छ। ल अब चाहिँ यस के को बारेमा चाहिँ भनिदिएको छ त यो फ्यङवनी याक्सा, फ्यङवनको इतिहास अथवा अस्पतालको इतिहासको बारेमा चाहिँ मिलेन, याक्सा भने इतिहास हो, फ्यङवने छोङ्न्यो अस्पतालको प्रकार है, विभिन्न खालका अस्पतालको नामहरू दिएको छ। जस्तै इबिन उगा छ, त्यसै गरी आङ्गुवा छ, त्यसै गरी नेग्वा छ, त्यसै गरी भनौँ न छङ्याङ वेग्वा छ। यी विभिन्न खालका अस्पतालका विभागहरूको प्रकार, अस्पतालको प्रकारको बारेमा दिएको हुन्छ, लगभग यो चाहिँ मिल्न सक्छ। सेकेन्ड थर्ड हेरौँ त फ्याङवने एयाक फाङपप भन्छ, अस्पताललाई चाहिँ भनौँ न बुक गर्ने तरिका भन्छ, मिलेन।
अनि फ्याङवन इयोङ सुन्स अस्पतालको प्रयोगको क्रम, सुन्स भने क्रम हो, अस्पतालको प्रयोगको क्रम, यो पनि मिलेको छैन। अस्पतालको प्रयोगको क्रम कति बेला मिल्थ्यो भनेपछि गलत जवाब छ। कति बेला मिल्थ्यो भनेपछि जस्तै हामीले अस्पताल जाने बेला चाहिँ के गर्नुपर्छ, सबभन्दा पहिला बनोलाई चाहिँ पोप्ता गर्नुपर्छ, त्यसपछि डक्टरलाई भेट्नुपर्छ, आफ्नो मेडिकल खमजिन गर्नुपर्छ, खनखन खमजिन गर्ने, अनि त्यसपछि प्रत्येक स्टेप बाई स्टेप यदि हामीले रोगलाई चाहिँ उपचार गर्न जाने भनेपछि त्यो सुन्छ हुन्छ, अन्यथा सुन्छ हुँदैन। यो चाहिँ विभिन्न खालको अस्पतालको विभागहरू दिएको छ, त्यही भएर चाहिँ यो फ्याङ भने छोङ्न्यो सही जवाब भयो। ल अब लागौँ हामी क्वेसन नम्बर 17 मा। छिलब्याङ, त्यसै गरी फुसाङ ए थेहान। छिलब्याङ भने चाहिँ रोग, फुसाङ ए थेहान भन्छ, फुसाङ भने चोटपटकलाई भनेको हो। फुसाङ साङ्छ घाउ, फुसाङ चोटपटकको बारेमा, येबाङ रोकथाम गर्ने, छिर्यो मिथ उपचारका साथसाथै फोगन सुङजिनुल उयान स्वास्थ्यको चाहिँ प्रमोसनका लागि, हेल्थ प्रवर्धनका लागि, स्वास्थ्य प्रवर्धनका लागि, खाइफानन पोहम इम्निदा स्वास्थ्यसँग रिलेटेड कुरा छ, रोग व्याधि ज्वरो, त्यसै गरी भनौँ न विभिन्न खालका उपचार, स्वास्थ्य प्रवर्धन, यसको लागि चाहिँ हामी के गर्छौँ, कस्तो खालको बिमा गर्छौँ त त्यो बिमाको नाम भन्नु पर्यो। अब सान्जे बोहम यो औद्योगिक दुर्घटना बिमा हो। उद्योगभित्र दुर्घटना हादसा भएपछि यो बिमाले क्षतिपूर्ति गर्ने गर्छ, उपचार फी दिन्छ, उपचार खर्च जति पनि छ सबै कुराहरू, खाना बस्ने सबै व्यवस्था नै यसले गर्ने गर्छ, काममा चाहिँ नलागुन्जेलसम्मको व्यवस्था हेर्छ। अनि साङे फोम भन्छ, साङे फोम भने चाहिँ कम्पनीको बाह्य भागमा भएको दुर्घटना अथवा काम गर्न अथवा भनौँ न कि कामसँग रिलेटेड दुर्घटना बाहेकको दुर्घटना भन्ने, जस्तै कम्पनीमा बाहेकका बाहिरपट्टि जस्तै सडकमा हिँडिरहेको थियौँ, गाडीले ठोकिदियो दुर्घटना भयो, अनि एक्सेस बाइक चलाइरहेको थियौँ बाइक दुर्घटना भयो, यो चाहिँ साङे फोम, त्यसको लागि चाहिँ साङे फोमले बेहोर्ने गर्छ। कम्पनी बाहिरको दुर्घटना हो, यसमा चाहिँ रोग व्याधिको कुरा गरेको छ, यो दुईटा कुरा मिलेन। अनि खनगाङ फोम भन्छ स्वास्थ्य बिमा सही जवाब भयो है। स्वास्थ्य बिमा भनेपछि यही हो, मेडिकल आफ्नो भनौँ न हेल्थसँग प्रब्लम, भोलिको दिनमा रोग व्याधि आयो, कुनै त्यस्तो शारीरिक शरीरमा चाहिँ भनौँ न त्यस्तो कुनै ठुलो दीर्घकालीन रोगहरू लाग्यो, त्यसको लागि चाहिँ हामीले यो बिमा गरिराख्यौँ भने चाहिँ स्वास्थ्य उपचारहरूले चाहिँ गरिदिन्छ। अनि खुङमिन यङ्गुम भन्छ चाहिँ नागरिक पेन्सन बिमा भयो। यो खुङमिन यङ्गुम फोम भने चाहिँ नागरिक पेन्सन बिमा, यो चाहिँ बुढेसकालमा चाहिँ पेन्सनको रूपमा चाहिँ त्यो कम्पनीले चाहिँ अलिअलि चाहिँ काम गर्न अशक्त हुने अवस्थामा यदि मान्छे पुग्यो भने चाहिँ त्यो विगतमा उसले कम्पनीमा गरेको कामको आधारमा कति कति उसले चाहिँ पेन्सन जम्मा, कति कति फन्ड जम्मा गर्यो, त्यसकै आधारमा अलिअलि पेन्सन दिने, जस्तै अब रिटायर भइसके पछाडिको कुरा भयो, यो चाहिँ भएन, बुढेसकालमा दिने कुरा भयो त्यो त। 18 मा हेरौँ त अब ख्वानगे ग चाहियो अरे। अब सी सहर, थो स्टेट अथवा राज्य, कु यो चाहिँ अब जिल्ला भन्दा पनि सकिन्छ, एउटा प्रशासनिक एरिया हो, जिल्ला भन्दा पनि सकिन्छ यसलाई। यो चाहिँ सहरको जिल्ला, सहरी जिल्ला भन्ने, सहरी जिल्ला हो, सहरभित्र पर्ने कुनै एउटा प्रशासनिक एकाय। गुन भने चाहिँ अब यो ग्रामीण जिल्ला अथवा ग्रामीण भेग, ग्रामीण जिल्ला भनौँ ल, यो गाउँले एरिया भयो, गाउँले एरियामा भनेपछि एउटा प्रशासनिक क्षेत्र। अनि त्यसरी खनमुल वन हो, भवनको नम्बर, यी कुराहरू चाहिँ केमा पर्छन् त अब? हेङजङ खुयक प्रशासनिक क्षेत्र, प्रशासनिक क्षेत्र भने जस्तै अब सहर भए, नगरपालिकाहरू भए, जिल्लाहरू भए, वडा कार्यालय वडाहरू भए, अनि त्यसै गरी प्रदेशहरू भए, सबै प्रशासनिक क्षेत्र भए। तर खनमुल वन हो कुरा गर्दाखेरि चाहिँ प्रशासनिक क्षेत्रभित्र परेन। खनमुल वन हो भवन नम्बर चाहिँ अब त्यो नम्बर पनि प्रशासनिक क्षेत्र होइन, यो गलत जवाब, एउटाले गर्दाखेरि चाहिँ गलत भयो, अरू त सबै मिलिरहेको थियो यहाँसम्म। अनि युर्याङ छाङ्सो भनेको चाहिँ, युर्याङ छाङ्सो भनेको चाहिँ रिल्याक्स गर्ने ठाउँ, रिल्याक्स गर्ने एरिया। जस्तै अब वन जङ्गलहरू चाहिँ अब घुम्नको लागि बनाइदिएको एउटा रिल्याक्स गर्ने डाँडापाखाहरू भए, पार्कहरू भए, यो गलत जवाब भयो। अनि छुथेक याङ भन्छ निवासको अथवा आवासको प्रकार, यी सबै आवास हुन् त, यी सबै आवास होइन नि। आवासको लागि त अब फिल्ला हुनु पर्यो, अपार्टमेन्ट हुनु पर्यो, त्यसपछि खोसी हुनु पर्यो, वल्लुम हुनु पर्यो, यो पनि गलत जवाब भयो। र अर्को लास्ट नै एउटा है, ल यसमा चाहिँ अलिकति मिस्टेक भएको रहेछ है, कताको अप्सन यहाँ आइदिएको रहेछ, म यसलाई सुधार्न चाहन्छु एकैछिन। ल यसलाई चाहिँ अब अन्यथा नलिनु होला है छिङ्गुहरू, क्योतोङ सुधान पनि होइन। यसमा चाहिँ के लेख्न खोजेको थियो भनेपछि अप्सनमा कस्तो थियो भने म एकैछिनमा लेख्छु, तपाईँहरूलाई बताउँछु। ल अनर्थ नलिनु होला, यसलाई ट्रोल नबनाउनु होला है। एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ यो, भोलि परीक्षामा आउनु छ, यस्तै गरी आउने हुन् परीक्षामा आए पछाडि। ख्वानगे इनुन ग भन्छ हेर्नु त, यहाँ एउटाले गर्दाखेरि चाहिँ फरक परेको छ नि, एउटा खनमुल बनहोको कारणले गर्दाखेरि चाहिँ, नत्र यो हुनुपर्ने हेङजाङ गएको त 100% भइहाल्थ्यो नि। यो खनमुल बनहो नभइदिएको भए त यतापट्टि के हुन्थ्यो त, हेङजाङ खुयक हुन्थ्यो। किन चाहिँ सी भने सहर प्रशासनिक क्षेत्र, थो भने राज्य हो प्रशासनिक क्षेत्र, गु भने जिल्ला कुनै, त्यो गुण भने चाहिँ प्रशासनिक क्षेत्र, सबै कुरो प्रशासनिक क्षेत्रभित्र पर्ने हुन्। जस्तै अब सहर भन्छ, जस्तै क्वाङयक सी भन्छ महानगरपालिका, सी आयो नि त। जस्तै छेजुदो भन्छ, जेजु प्राय जेजु आयरल्यान्ड भयो, त्यस्तै गरी भनौँ न। गु भन्छ कुनै एउटा डडर ठाउँको नाम लेख्दा गु लेख्दिन्छ, त्यो एउटा जिल्ला हो प्रशासनिक क्षेत्र। गुण भन्यो भने त्यस्तै प्रशासनिक क्षेत्र भयो। यो खनमुल बनाउन यसमा भइदिएको भने चाहिँ यो गडबड भएको छ। ल अब चाहिँ त्यसै गरी एउटा सानो उसले गर्दा फरक पर्छ। यसमा चाहिँ के हुनुपर्ने हेरौँ त। ल यो चाहिँ हुनुपर्ने थोरोम्याङ छुसो हुनुपर्ने हो, सडकको नाम ठेगाना। अब हामीले चाहिँ पढाएको छौँ उतापट्टि सडकको नाम ठेगाना, खिलछाकी भन्ने पाठ छ हाम्रो, पाठ 13 14 कतिमा छ भने 14मा छ के अरे, त्यसमा चाहिँ यो अप्सन यो चाहिँ छ त्यसमा सी थो खु गुन अनि त्यसै खनमुल भन्ने सबै चाहिँ कहाँ हुन्छन् त, सडकको नाम ठेगाना हुने गर्छ। हो त्यही भएर चाहिँ सही जवाब यसको के हुन्छ त, सडकको नाम ठेगाना हुने गर्छ। ल लागौँ अब हामी चाहिँ सेकेन्ड लास्ट क्वेसनमा, एकदमै महत्त्वपूर्ण खालको प्रश्न यो पनि छ, धेरैचोटि परीक्षामा सोधेको र कन्फ्युजन भएको प्रश्न हेरौँ त। ओल्ला खादाको के चाहियो त हामीले, फान्दै माल चाहियो भनेपछि विपरीत भाषा चाहियो। ओल्ला खादाको विपरीत भाषा के अरे ओल्ला ओदा भनेको छ यहाँ हेरौँ त, ओल्ला ओदा भनेको चाहिँ माथि आउनु भनेको, ओल्ला ओदा भनेको माथि आउनु। माथि आउनुको उल्टो भाषा के हुन्छ त? अब माथि आउनुको उल्टो भाषा तल जानु भन्ने हुन्छ हाम्रो हिसाबले मोटामोटी बुझ्दाखेरि। तर यहाँ चाहिँ दुईटा शब्द दुईटा क्रिया मिलेर एउटा पर्फेक्ट क्रिया बनेको छ। त्यसको लागि हामीले के गर्नुपर्छ भनेपछि पहिलोवाला क्रियाको मात्रै विपरीत भाषा हेर्ने, अर्कोलाई चाहिँ जस्ताको त्यस्तै राख्ने हो। ओल्लाको फान्दे के हुन्छ, नेर्य भन्ने हुन्छ। यो ओर्दाबाट भनेको है, ओर्दा भने उक्लनु, यसको फान्देमा चाहिँ नेरिदा हुने गर्छ। हो त्यही भएर चाहिँ नेरिदाबाट नेर्य खादा बिएसटी आ य हे ओदा खादा भन्छ नि, यी जानु अथवा एर जानु एर आउनु भन्ने, नेर्य खादा नेर्य ओदा। यो ओल्ला ओदा छ भने चाहिँ पहिलो के होला त, ओल्लाको नेर्य भन्ने होला, अनि ओदाको ओदा नै लेख्ने, यो चेन्ज नगर्ने। ल यो अप्सन चाहिँ खोज्नु पऱ्यो कि हामीले। अब उल्टो भाषा खोज्नुको लागि चाहिँ ओल्ला खादाको उल्टो भाषा नेर्य के अरे ओल्ला ओदाको नेर्य ओदा भन्ने हुन्छ। नेर्य ओदा कहाँ रहेछ त, यहाँ 2 नम्बरमा छ, नेर्य ओदा सही जवाब भयो। अनि ओल्ला खादाको चाहिँ विपरीत भाषा के होला त, नेर्य खादा भन्ने होला। यो चाहिँ उल्टो भाषा हेरौँ त, म लेखिदिरहेको छु, उल्टो भाषा यो हुन्छ, यसको उल्टो भाषा चाहिँ यही हुन्छ, यहाँ छँदैछ। अनि नेर्य खादाको चाहिँ नेर्य खादाको उल्टो भाषा के हुन्छ त, यो छँदैछ, यहीँ छ, ओल्ला खादाको नेर्य खादा। अनि नावदा के हुन्छ, नावदा भने बाहिर आउनु, नावदा भने बाहिर, दुईवटा कुरा यसमा लागेको छ नि, एउटै मात्र कुरा छ, बाहिर आउनु भित्र जानु भन्ने हुन्छ नि, बाहिर आऊ लु भित्र जाऊ भन्ने हो, भित्र जानु। थुरा खादा, थुरा खादा भन्ने हुन्छ उल्टो भाषा। हस् त अन्तिम क्वेसनमा पुगेका छौँ। अब हामी अन्तिम क्वेसन हेरौँ। थाउन थानमा फिसुत्थान माल, अब चाहियो हामीलाई फिसुत्थान माल, सेम भाषा चाहियो, उस्तै खालको मिल्ने शब्द चाहियो। मूलगनुर सादा भन्छ, यसको अर्थ के हुन्छ त? परीक्षामा आइसकेको प्रश्न हो यो। सामान सस्तो हुनु, सामान सस्तो हुनु पनि, र अर्को चाहिँ सादा भने प्याक गर्नु, सामान प्याक गर्नु, सामान प्याक गर्नु भन्ने हुन्छ। दुईटा अर्थ भयो यसका, सामान सस्तो हुनु र सामान प्याक गर्नु। यसको फिर्तानमा सेम मिल्ने खालको चाहियो, सामान सस्तो हुनु सामान प्याक गर्नु, सेम मिल्ने खालको चाहियो। फिसादा उल्टो भाषा सामान महँगो हुनुभयो, उल्टो भाषा भयो, मिलेन। सादा किन्नु भन्ने भयो, फिसुत्थान माल यो पनि भएन।
अब सामान सस्तो हुनु अथवा सामान प्याक गर्नु भन्छ, यहाँ प्याक गर्नु पनि छ। फिर्तामाल के भयो त? प्याक गर्नु भन्ने छ। अनि यतापट्टि फेदार हादा भन्छ, फेदार हादा भने डेलिभरी गर्नु। सही जवाब यसको के भयो त? अब सामान सस्तो हुनु पनि यसको अर्थ के अरे प्याक गर्नु पनि यसको अर्थ भयो भने चाहिँ यो पनि प्याक गर्नु सही जवाब छ। मूलगनुल सादाको ठ्याक्कै फिर्तामा चाहिँ फोजाङादा, मूलगनुल फोजाङादा भयो। ल यो प्रश्न हुबहु प्रश्न एकचोटि परीक्षामा आएको हुनाले केयर गर्नलाई यस्ता कुराहरू धेरै आउँछन्। हस् त आजको हाम्रो क्लास यत्तिकै यहीँ सकिएको छ। हामीलाई यहाँसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूको इपिएस टपिक परीक्षामा केही न केही हेल्प गरिरहेको छ भन्ने मैले पूर्ण आशा लिएको छु। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो मनपर्छ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। अन्यङी खासयो।